नमस्ते, म सिमु देवान, वेस्ट बेङ्गल दार्जिलिङ डिस्ट्रिक्टबाट। हालैमा देशको वित्त मन्त्री निर्मला सीतारमनले नेसनल मोनिटाइजेसन पाइपलाइन पोलिसी घोषणा गरेका छन्। यस पोलिसी मार्फत देशका विभिन्न पब्लिक सेक्टरहरू छन्, जस्तै कि रेलवेज, पोर्ट, हाइवेज, स्टेडियमहरूलाई निजी हातमा दिने निर्णय लिएको छ। 12वटा मिनिस्ट्रीमा पर्ने 20वटा पब्लिक सेक्टरहरू 30देखि 50 वर्षको निम्ति प्राइभेट हातहरूमा लिजमा दिने निर्णय लिएको छ। यस पोलिसी मार्फत 4 वर्षमा 6 लाख करोड रुपियाँ पुँजी जम्मा गर्ने निर्णय लिएको छ। मोनिटाइजेसनको बाटो हुँदै प्राइभेटाइजेसन गर्ने षड्यन्त्र गरिरहेको छ भन्ने आरोप देशको विभिन्न युनियनहरूले लगाइरहेको छन्। एसेट मोनिटाइजेसन पाइपलाइन पोलिसीमा हाम्रा पहाडका सानो टोय ट्रेन डिएचआर पनि परेको छन्।
आमा हो, आमा हो, आमा हो, बेच्न हामी दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ।
भारतीय रेलको त्यो ट्र्याक एन्ड ट्रेड चाहिँ जनताको सर्भिसको लागि हो र टिआइएसको कन्सेप्टमा चल्दै थियो रेल। अब प्राइभेट आएपछि के हुन्छ भने टिआइसीको कन्सेप्टमा चल्छ, ट्रेड इन कमर्स, सर्भिस आउँदैन त्यहाँ, त्यहाँ मुनाफासँग मतलब छ। 400वटा रेल स्टेसनहरूलाई चाहिँ निजीकरण गर्ने र 4वटा रेल हिल स्टेसनहरू, त्यसमा हाम्रो दार्जिलिङ हिमालय रेलवे पनि परेको छ र सरकारले यसलाई मोनिटाइजेसनको नाममा निजीकरण गर्ने। भारतको 90वटा पेसेन्जर ट्रेनहरू जहाँ चाहिँ हाम्रो गरिब विद्यार्थीहरूले सफर गर्छ, गरिब किसानहरूले सफर गर्छ, त्यो 1400 किलोमिटर रेलवे ट्र्याकलाई पनि निजीकरण गर्ने र धनी व्यक्तिहरूको हातमा बेच्ने त्यो निर्णयको विरुद्धमा पनि आज हाम्रो चेतावनी दिवस हो। दार्जिलिङ हिमालय रेलवेलाई जुन चाहिँ 1881 सालमा न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्मको यात्रा सफर गरेर 1881 सालमा दार्जिलिङ रेल दार्जिलिङ पुग्यो। हाम्रो दार्जिलिङ हिमालय रेलवे 88.45 किलोमिटर छ दार्जिलिङ हिमालय रेलवे न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्मको। दार्जिलिङ हिमालय रेलवे विश्व विरासतको दर्जा पायो युनेस्कोले 5 डिसेम्बर 1999 सालमा। प्राइभेटको हातमा दिएर चाहिँ त्यो नाफा अझै सरकारी खजानामा नगएर कमाएको पैसाहरू केही धनी व्यक्तिहरूको गोजीमा पस्छ त्यो। र दार्जिलिङ हिमालय रेलवे 1958 सालमा नर्थ इस्ट फ्रन्टियर रेलवेको जोनमा गाभियो। एनै जोनमा गाभेपछि बादमा चाहिँ दार्जिलिङ हिमालय रेलवेका अधिकारीहरू, जेनरल म्यानेजरहरू मेन मेन पोस्टमा डिभिजन छुट्यो कटिहारमा, जोन छुट्यो मालीगाउँमा र देखरेख गर्ने अफिसरहरू धेरै टाढो बस्यो र बिरबलले खिचडी बनाए जस्तै छ, हाँडी भन्ने माथि छ, आगो भन्ने मुनि, कहिले पाक्नु र कहिले खानु त्यो स्थिति आएको छ। र अफिसरहरू यहीँ पोस्टिङ हुनुपर्छ। जस्तो 1958 सालमा दार्जिलिङ हिमालय रेलवे आफ्नै जोनको स्टेटसमा थियो र इस्टर्न रेलवेबाट नाफा छैन भन्दा चाहिँ त्यसमा अझै एउटा सेपरेट जोन खोलियो, मेट्रो जोन। मेट्रो जोनको आफ्नै अधिकारीहरू छ, आफ्नै फन्डिङ हुन्छ, आफ्नै म्यानेजमेन्ट हुन्छ। र कम्युनल हार्मोनियम राख्नु लागि रेल चलाएको र त्यो रेल चलाउनुको उद्देश्य पनि त्यही नै थियो भारतको बुद्धिजीवीहरूको, जसले चाहिँ भारतको चिन्तकहरू थियो। र दार्जिलिङ हिमालय रेलवेलाई चाहिँ त्यति बेला के गर्यो भने 1958 सालसम्म नाफा थियो। किन नाफा थियो भने गुड्स ट्रेन त्यति बेला चल्थ्यो, मालगाडीहरू चल्थ्यो। त्यति बेला दार्जिलिङ हिमालय रेलवेको जतिवटा प्रोडक्ट थियो दार्जिलिङको उत्पादनहरू, जस्तो अलैँची भयो हो, त्यसको बादमा अदुवा भयो, विभिन्न अनाजहरू, विभिन्न त्यहाँको उत्पादनहरू प्लेन साइड जान्थ्यो, सुन्तलाहरू भयो। र त्यो गुड्स ट्रेनमा चाहिँ फेरि समतलदेखि दार्जिलिङसम्म एसेन्सियल कमोडिटिजहरू चामल, दाल, तेलहरू जनतालाई चाहिने त्यो गुड्स ट्रेनबाट जान्थ्यो। तर गुड्स ट्रेन बन्द भएको बादमा दार्जिलिङ हिमालय रेलवेको आयको स्रोत पनि कम्ती भयो। हाम्रो एउटा माग छ गुड्स ट्रेन चलाऊ। जस्तै इन्डियन रेलवेमा सबै जग्गा मालगाडी चल्दैछ भने दार्जिलिङ हिमालय रेलवेमा मालगाडी किन बन्द भयो त? गभर्मेन्ट सेक्टरमा पब्लिक सेक्टरले अलरेडी इस्टाब्लिस गरिसकेको हेरिटेजलाई टेवा दिइसकेको दार्जिलिङ हिमालय रेलवेलाई त्यसमा प्राइभेट नगरोस्।
जुन चाहिँ हाम्रो दार्जिलिङको टोय ट्रेन छ, जुन चाहिँ वर्ल्ड हेरिटेजको मान्यता पाएको छन् युनेस्कोबाट, यो पनि खतरामा हुने स्थिति आउनेछ जब प्राइभेट हातमा हाम्रो टोय ट्रेन जानेछ। जब देशमा नव उदारवाद पोलिसी अपनायो तबदेखि नै देशको विभिन्न पब्लिक सेक्टरहरू छ त्यसलाई प्राइभेट हातहरूमा दिने काम चलिरहेको छ। जब हामी प्राइभेट हातमा जान्छ हाम्रो पब्लिक सेक्टरहरू, तब त्यहाँ पुँजीवादहरूले मुनाफा बाहेक अरू कुनै सुविधा हेर्दैनन्। यस्तै हामी एक्जाम्पल हेर्न सक्छौँ कि हाम्रो क्षेत्रमा चियाबारीहरू छन्, जस चियाबारीमा लाखौँ श्रमिकहरू काम गरिरहेका छन्। जब हामी मिनिमम वेजेसको कुरा गर्छौँ, जब हामी ल्यान्ड राइटको कुरा गर्छौँ, जब हामी बोनस एक्टको कुरा गर्छौँ, तब मालिकहरूले सरासर यो भनिरहेको हुन्छ कि हामी कुनै पनि अधिकार दिनु सक्दैनौँ, हामी कुनै पनि सहुलियत दिनु सक्दैनौँ। यहाँबाट स्पष्ट के बुझिन्छ भने जब प्राइभेट हातहरूमा सरकारी सेक्टरहरू जान्छ तब खटिखाने श्रमिकहरूले अधिकारबाट वञ्चित भएको हामीले देखिरहेको छौँ। हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नु मत भुल्नुहोस् होला। म सुमित देवान, वेस्ट बेङ्गल, दार्जिलिङ डिस्ट्रिक्ट, इन्डिया अनहर्डको लागि।